कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आचार संहिताको पालनामा दल तथा उम्मेद्वारहरू जिम्मेवार नदेखिएको बताउनु भएको छ। आचार संहिताको पूर्ण पालनाले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउने भएकाले यसतर्फ ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सबैले आचार संहिताको पूर्ण पालना गर्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कोशी प्रदेशद्वारा विराटनगरमा आयोजित निर्वाचन आचार संहिता तालिम कार्यक्रममा उहाँले निर्वाचनको वातावरण भड्काउने, उत्तेजक अभिव्यक्ति दिने जस्ता गतिविधिहरू नगर्न समेत आग्रह गर्नुभयो। निर्वाचनको वातावरण बनाउने विषयमा सञ्चार क्षेत्रको समेत महत्त्वपूर्ण भूमिका हुने उहाँले बताउनु भएको छ। भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो।
अरूलाई सम्मान गर्न सिक्नुहोस् पहिला, किनभने आफूले मान खोज्नेले, मान चाहनेले पहिला आफूले अरूलाई सम्मान दिएर मात्रै मान पाउँछ, होइन भने मान पाउँदैन। त्यसैले मान र सम्मानको राजनीति गर्नुहोस्, निषेधको राजनीति नगरिदिनुहोस् भनेर सुरुदेखि नै हामी आयोगले आग्रह गरिरहेको, मुलुकप्रति उत्तरदायित्व वहन गर्ने र आफ्नो क्षमता प्रदर्शन गर्ने र सबैलाई अनुशासनको लयभित्र बसेर तपाईँ निर्वाचन प्रतिस्पर्धा गर्नुहोस् भनेर समाचार सम्प्रेषण गर्ने जुन मूल दायित्व यहाँहरूले लिनुभएको छ, त्यो दायित्व चाहिँ एकदम निष्ठापूर्वक वहन गर्नुहुनेछ, आफ्नो दायित्व सम्पन्न गर्नुहुनेछ।
कुनै पनि राजनीतिक दलको झण्डा जलाउने लगायतका कार्यहरू आचार संहिताको गम्भीर उल्लङ्घन भएको समेत उहाँले जनाउनुभयो। कार्यक्रममा आयोगका प्रवक्ता नारायण भट्टराई, आयोगका पूर्व सचिव फणिन्द्र गौतम तथा मोरङ जिल्लाका निर्वाचन सुरक्षा प्रमुख सरोज कोइराला लगायतले सहजीकरण गर्नुभएको थियो। यस्तै कार्यक्रमको पहिलो सत्रमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले निर्वाचन आचार संहिता गर्ने उप सरकार कडा रूपमा अघि बढ्नुपर्ने बताउनुभयो।
अहिले निर्वाचनमा अनेकौं खालका आचार संहिता विरोधी गतिविधिहरू भइरहेको हामी देख्छौँ। खास गरी सामाजिक सञ्जालबाट त्यो खालको परिस्थिति निर्माण भएको छ र अनेकौं घटना परिघटनाहरूलाई अतिरञ्जित बनाउने, अन्यल सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, निर्वाचन का आचार संहितालाई कमजोर बनाउने खालको परिस्थिति हामी देख्छौँ। ती विषयहरूलाई नियमन गर्ने निकायहरूले राज्यको तर्फबाट नियमन हुने काम आफ्नो ठाउँबाट भइरहेको छ।
कार्यक्रम नेपाल पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष भरत खड्काको सभापतित्वमा भएको थियो। कार्यक्रममा जिल्लाका सुरक्षा निकायका प्रमुख, निर्वाचन अधिकारी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।